अनुरोध गर्दछु। त्यसै गरी गढवा गाउँपालिकाका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष श्री तुलसीराम अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी गढवा गाउँपालिका वार्ड नम्बर 4 का अध्यक्ष श्री गुलाम मोहम्मदज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा गढवा गाउँपालिका वार्ड नम्बर 5 का श्री अलिकति मिलेर बसिदिनु होला। हामीले गढवा गाउँ।
तपाईले यो तीज कार्यक्रममा एउटा कार्यक्रम बनाएर कार्यक्रम सञ्चालन गर्नुहोस्, जो कार्यक्रम गढवा गाउँपालिकाका सम्पूर्ण महिला दिदीबहिनीहरू सहभागी हुन सकुन् र सबैलाई निमन्त्रणा गरेर यो कार्यक्रम सञ्चालन गर्नुहोस् भनेर हामीले अनुरोध गरेका थियौँ। र सो अनुसारको कार्यक्रममा सबै जुन उपस्थित भएर एउटा भव्य र सभ्य ढङ्गले यो कार्यक्रम सञ्चालन गर्नुभएको छ, यसको लागि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो तीज मिलन कार्यक्रम जुन हो, महिला दिदीबहिनीहरूले आफ्नो व्रत बसेर तीज मनाउने जुन कार्यक्रम हो, त्यो अनुसार ठाउँ ठाउँमा कार्यक्रमहरू भइरहेको छ।
समितिलाई धन्यवाद दिन चाहन्छु। म आज गढवा गाउँपालिकाका स्तरीय महिला तीज मिलन कार्यक्रमका हाम्रो महिला दिदीबहिनीलाई मैले आफ्नो तर्फबाट धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै कार्यक्रम राम्रो राम्रो सोच गराउनुहोस्, राम्रो राम्रो कार्यक्रम ल्याउनुहोस्। तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। यदि हाम्रो महिला दिदीबहिनीको सधैँको लागि सम्पूर्ण दिदीबहिनीहरूमा सोच राम्रो होस्, प्रगति राम्रो होस्, मेरो शुभकामना छ। मैले आफ्नो गाढो गाउँपालिकाबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो यो कार्यक्रम।
मायाले